नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आज मैले तपाईँहरू सामु चाहिँ पेटका बिरामीहरू अथवा ग्यास्ट्रिकका रोगको बिरामीहरूले के के जाँचहरू गर्नुपर्छ भन्ने कुराको बारेमा जानकारी लिएर आएको छु। पहिलो कुरा त ग्यास्ट्रिकको बिरामीहरूले समस्या हुँदाखेरि बेला बेलामा इन्डोस्कोपी, कोलोनोस्कोपी जस्ता जाँचहरू गराइराख्नुपर्छ। भिडियो एक्सरे जस्ता जाँचहरू गराएर कलेजोमा बोसोहरू जमेको छ कि छैन भनेर जाँच गरिराख्नुपर्छ। रगतबाट चाहिँ लिभर फङ्सन टेस्ट अथवा कलेजोले कतिको राम्रोसँग काम गरिरहेको छ त्यसको बारेमा पनि जाँच गर्नुपर्छ। दिशाबाट हामीले दिशामा अपच छ कि छैन, म्युकसहरू छ कि छैन भनेर पनि जाँच गरिराख्नुपर्छ, अथवा दिशामा इन्फेक्सन देखिन्छ कि त्यो पनि हेरिराख्नुपर्छ। र सँगसँगै तपाईँहरूले एउटा एच पाइलोरी टेस्ट भन्ने हुन्छ। एच पाइलोरी टेस्ट चाहिँ दिशाबाट र रगतबाट दुवैबाट गर्न मिल्छ। एन्टिजेन एन्टिबडी गरेर यी जाँचहरू पनि पटक पटक गराएर आफ्नो रोगको अवस्था कस्तो छ भनेर जानकारी लिनुपर्छ। यो सबै कुराहरू जानकारी लिएर औषधि सेवन गर्नुभयो भने तपाईँहरूलाई पेटको समस्याहरू, ग्यास्ट्रिकको समस्याहरू चाहिँ छिटोभन्दा छिटो निको हुने जस्तो देखिन्छ। नत्र भने चाहिँ लामो समयसम्म पनि यो रोगबाट पीडित भइराख्नुपर्ने हुनसक्छ।